रेडी पानीमा हिँड्नलाई। कस्तो राम्रो ठाउँ भ्यू।
चक्लेटको तागत।
हामी बसेको होटल यस्तो छ, यहाँ जुन पनि देखिरह। यो खोलीको पानी कोही नखान मैले छोएको छु।
सिँगार पछेर।
ड्याउसी रे ड्याउसी रे ड्याउसी रे ड्याउसी रे। यहाँ छौँ, यो तातो पानी कुण्ड, उता नुहाउने चाहिँ उता छ। Cheers! Hello and welcome back to the new video of Messy Life. आज चाहिँ हामी फेरि जाँदैछौँ अन्नपूर्ण। मलाई नि एक्ज्याक्ट अहिले थाहा छैन, काम गर्दा गर्दै कता पुगिन्छ। अनि योभन्दा अगाडि चाहिँ मनास्लु सर्किट ट्रेकको चाहिँ भिडियो छ, हेर्नु भएको छैन भने हेर्नु होला, एकदम रमाइलो छ त्यो भिडियो पनि। अनि आज चाहिँ हामी काठमाडौँदेखि दिमुवासम्म नयाँ पुलसम्म जान्छौँ। लोत्से मलबाट चढ्छौँ हामी चाहिँ गाडी, अनि भोलि बिहान त्यता पुगिन्छ होला।
शीतल गुफा।
हामी चाहिँ यहाँ झऱ्यौँ, हामी अब यहाँबाट उल्लेरी जान आँट्या।
130सम्म जान्छ।
1:30सम्म जान्छ, माथिसम्म जान्छ, गाडी उक्लिन्न कि अब पानी पऱ्यो होला।
ओ my God, कति यो आउने गरी सक्दैन।
ठिक छ।
दुःख दिनलाई मात्रै। किन काम लाग्यो? म त के भन्नु, पानी पर्दैन।
हामी चाहिँ बिरेठाटी हिँड्न लागेको खाना खाएर।
प्रेम कुमारी रेस्टुरेन्ट।
अब
अघि त हाम्रो मोटो पुरै मोटो भएको छ।
अलिअलि बोक्नु।
त्यही भएर मैले नलगाएको रे क्या।
रिना अब यसो टर्न गर कि एकचोटि।
मेरो त अट्दैन क्या अब प्लास्टिक।
ल हामी एकदम रेडी पानीमा हिँड्नलाई।
फोटो खिचाउँ त के हो मम्मी?
के हो प्राइमुला?
यसो पुरै देखिने गऱ्यो।
नमस्ते। हामी चाहिँ घोरेपानी जान्ला अब।
जाने यता कि यता?
तल आएर जाने हो कि माथि जाने?
ए कता छोटो हुन्छ?
यस्तो यस्तै गर्छु, माथिबाट आउँदा माथि छोटो गर्छु, यताबाट पनि।
ए यस्तो यस्तो हो।
सजिलो कता छ त नि?
सजिलो त यो रुटै
ए यो चाहिँ अलिक घुमाउरो होला।
बिस्तारो जाने भने तल गएर जाने,
हो, तलबाट आउँदा नि त मेरो।
बस्ने ठाउँहरू छ।
ए।
घोडेपानी देउराली यो चाहिँ पुरै बजार जस्तै रहेछ। यहाँ चाहिँ आइपुग्यो 5:45 हुने बेला बल्ल।
ए
यो चाहिँ हाम्रो होटलबाट देखिने भ्यू हो है। मजाले घाम लाग्छ आज चाहिँ, हिजो पानी परिरहेको थियो।
यो फलाम
गुड मर्निङ।
गुड मर्निङ।
हामी चाहिँ रेडी भइसक्यौँ बिहान उठेर।
अब आगो ताप्न जाने। मिनाजी चाहिँ आगो ताप्दै बस्नु भएको छ।
यस्तो हुन्छ यो चाहिँ, यस्तो तातो आउँछ योबाट चाहिँ।
होइन, फलामको त कस्तो के के।
रिनाजी
हाम्रो के सन्तानहरू भएको ठाउँमा नि यस्तो देउराली देउराली छ कि मन्दिर छ कि। पहिला त्यस्तो थियो, पछि चाहिँ मन्दिरै बनाइदियो।
कस्तो राम्रो ठाउँ भ्यू। देउराली जानु लागेको आज चाहिँ काम गर्नलाई, फेरि फर्किन्छौँ साँझ यहीँ घोडेपानी नै। कस्तो राम्रो देखेको। Oh my God. यस्तो राम्रो भ्यू, ओ my God. ल यो चिनौँ त साथीहरू, यो कुन कुन हिमाल हुने नि। ओ गड, ऊ त्यो फिस्टेल।
कता जाने हो? उता माथि जाने हो,
यो सब घान्द्रुक जाने टोली हो, टुरिस्टहरूको टोली।
उता माथि जाने हो कि के हो नि?
यो चाहिँ देउराली अन्नपूर्ण 11।
4, 5, 6। 11 छ।
अब रोटी झोला चाहिँ झोला नगराउनु तलबाट एउटा काम लाग्ने
यो चाहिँ घान्द्रुक जाने बाटो हो। यता मनास्लुभन्दा चाहिँ बाटो चाहिँ सजिलो छ। ल सर, चक्लेटको तागत। एउटा चक्लेट खाएपछि यसरी इनर्जी आउँछ। चक्लेटको प्रचार होला कि फेरि।
बनठाटी जानला, बिहानै घोडे पानीबाट हिँडेको। हामी चाहिँ बनठाटी आइपुग्यौँ, 6:30 भइरह। अनि त्यहाँ होटलमा चाहिँ यसो कुरा मिलाइरहेछौँ, अलिक सस्तो हुन्छ कि भनेर। लास्टै महँगो छ भेज खानाको 750। यस्तो छ यहाँ चाहिँ मौसम, हुस्सु लगाएर केही पनि देखिन्न।
6:30 बजे छ।
आधी घन्टामै त के खानु?
हेलो गाइज फ्रम बनठाटी। हामी चाहिँ बनठाटीमा छौँ। हिजो यतै बसेको, हाम्रो ब्याग चाहिँ घोडेपानीमा छ। अब यहाँबाट काम गर्दै घोडेपानीसम्म जाने। पछाडि चाहिँ मजाको हिमाल देखिरह। अहिले चाहिँ 6 बज्यो, अब हामी निस्किन्छौँ होला। बाटोमा खाना खान्छौँ, मुख धोयो हिँड्यो। यता घाम लाग्यो, रिना यता पानी लिन आइन्। हामी बसेको होटल यस्तो छ, यहाँ जुन पनि देखिरह। होटल चाहिँ दामी छ। के भयो? हामी बसेको होटल चाहिँ यो हो। खाना चाहिँ मिठो मिठो थियो।
I miss you. Please come in my way.
कस्तो मजासँग घाम देखेको के, घामको पहिलो किरण।
टाढो नगइने
दायाँ बायाँ। सरलाई फेरि चाहिँ एउटा चक्लेट खुवाउनु पर्ने।
चक्लेट अब भोलि है।
टाढा पानी आइपुग्यो।
पानी खाने हो।
6 बजे हिँडेर 8 बजे टाढा पानी।
सुन्नु त,
एउटा जोक गर्ने बानी छ, गाह्रो नमान है नानी हो।
यो चाहिँ फिस्टेल अनि यो चाहिँ धौलागिरी। ट्याक्सस सर त हुनुहुन्न जस्तो छ यता त, दूर दूर तक नजर नहीं आ रहा। यतातिर कोट डाँडा, यतातिर घान्द्रुक। हामी घान्द्रुक चाहिँ पुग्ने होइन, यता काम गरेर फर्किने हो आज। आज चाहिँ हामी गोरेपानी फर्किने हो। हाम्रो ब्याग स्याग उतै छ। हिजो अनएक्सपेक्टेडली यतै बसियो बनठाटीतिर। बेसिकल्ली गोरेपानीबाट घान्द्रुकसम्म चाहिँ एक दिनमा गइन्छ, यदि बिहानै उठेर हिँड्यो भने चाहिँ, नभए बिचमा एक दिन बिसाएर हिँडे पनि हुन्छ। सुन्ने छैन। यो चाहिँ भैँसे खर्क, हामी चाहिँ भैँसे खर्केबाट फर्क्यौँ।
योबाट
यो अरे यो
यो बाटो कहाँ जाने हो, गाउँ जाने हो, जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु। छबाट गाउँ न, भाउजू बजाउँदा त्यसपछि आउँदैन फर्केर हेर्दा
6बाट।
भुतुक्कै भए।
भुतुकै भए नि मबाट यति छोटो छोटो नि गीत
मबाट मैले गाइदिएँ भने तिमीहरू उडेर जान्छौ।
सुनाइदिनुहोस्। मबाट मान्छे मान्छे एउटै हुने होला नि,
फरक किन हो, श्रम चल्छ, के चल्छ अरे अरू चल्छ, पानी नचल्ने भो।
सिप चल्छ भबाट
भबाट
साउनी भारी माया डाँडीको चौतारी रबाट रुमाल धोको छु।
सुन माया डाँडेको चौतारी।
यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
मैले छोएको छु।
सिगान पोछेर
छम छम नाचिदेऊ हातमा कानमा फुल सिउरेर।
चट
है सुर्ता मैया 2-4 हजारको
विशाल बजारमा
ए माया कहिले ए टाढा पानी पुग्यो लेस देन 1 आवरमा।
पुग्यो पुग्यो। 7:50 भयो, हामी आइपुग्यौँ। भैँसेखर्कबाट 3:10मा हिँडेको, 7:50मा आइपुग्यो। ए बा चिप्लिन्छ चिप्लिन्छ ढुङ्गा त।
रिना आउन।
अಯ್यो, हामी चाहिँ घोरे पानीबाट सिखा जाँदैछौँ। यो चाहिँ तातो पानी हुँदै जाने हो। यो तातो पानीको बाटो भयो। माथि चाहिँ रोड छ गाडी जाने, घोरे पानीको तलैसम्म जान्छ रोड चाहिँ। हामी चाहिँ आज सिखा पुग्ने भनेको फेरि चित्रेमै बस्ने कुरा आयो। यो चाहिँ घोरपानीदेखि अलिकति तल मात्रै हो। यहाँ रहेछ हामीलाई चाहिने ट्याक्सस चाहिँ। त्यही भएर यस्तो मजाको होटल छ यो। अनि यहाँबाट भ्यू पनि बिहान मजाले हिमाल देखिन्छ। दामी रहेछ यो ठाउँ चाहिँ। घोरेपानी बस्नुभन्दा अलिकति तल आएर यहाँ बस्न राम्रो हुने रहेछ।
अब के गर्ने हो? के एनिमल त हिँडेको रहेछ।
ऐ अँ
हजुर एनिमल त हिँडेकै हो। ल है हामी पनि पानी खान देउसी आएका छौँ है।
भन्नु पानी खान आउनु त भएको छैन। ध्याउसी रे
ए राम्ररी भन, ए पानीको छेउमा, ए बाघ जङ्गल, ए नबस है, ए ओढारै रहेछ।
ध्याउसी रे ध्याउसी रे ध्याउसी रे ध्याउसी रे। ए भगवान,
देउसी रे भएको छु देउसी रे। ए खोलाको छेउमा यस्तो के छ?
ध्याउसी रे ध्याउसी रे। अँ अघि छोडेको।
खोलामा केही छैन। कता भएको थियो? माथिबाट तलबाट याद गर नि त, माथिबाट तलबाट पक्का।
तल होला।
अँ तलैबाट हो के हो, मलाई नि त्यस्तो।
ऊवाला दिदीले त भनेको पनि हो नि होइन, छिटो आउँछ भनेर।
डर छ भन्नु
त्यो यिनीहरू सुरुमा उड्न तल्लोबाट ग्राउन्डमा पुग्छ त भन्नुभएको थियो, मेन रोड पुगेन भने त एक्सिडेन्टमा त फेरि
जङ्गलमा घुमिरहने होला फेरि।
यही हो,
त्यही हो, लिडरले भनेको थियो होला नि,
ऊ कहिले उक्लेको ओह्रालो र
लिडरले भनेको थियो होला।
हामी चाहिँ प्लट हान्न गएको, जनावर के आयो जस्तो भयो, के गनायो। अनि त्यसपछि दुगुरिहालेको, अँध्यारो अँध्यारो हुनु लाग्छ, डराएर भागिहालेको।
यदि त्यो ग्राउन्ड त्यो भनेअनुसार त यता त सोच्नु पर्ने हो कि नै भन्नुभएको थियो, त्यो त्यही बाटो पक्का यही बाटो हो भन्छ नि। बाटो छैन भन्थे जब
ल बधाई छ, बाटो भेट्यो।
अझै नदिकन टुइटी जानु लाग्दैन। किन पैसा नदिएको भने बुहारी भएर पनि पैसा तिर्छ
त्यही त।
बुहारी त्यसो भए बुहारीलाई यतै बसालिदिनु तपाईँ चार्ज।
रिना चुप लाएर बसेको त यसो के बुढोलाई फेरि अलिकति कस्तो
होइन, पहिला जन्ती लिएर लिन आउनु भन्ने नि होइन। अहिले त कुरा फिक्स पो गरेको त, लिन त आउनु
सब प्लान गइसके।
हामी चाहिँ यहाँ चाहिँ गोठला खेतला गर्ने, दिन घुचाउने, अचानक मान्छे आइहालेपछि राख्ने, जे माग्छ त्यही खुवाउने हो के अरे। हामी यताको मान्छेहरू चाहिँ घोरेपालीको चाहिँ त्यो पोखरा काठमाडौँको जस्तो हो के अरे।
ल आयो लाइन
होटेल लिने मान्छेहरू सबै उस्तै हो कि, सबै सबै उस्तै हो।
गयो। यस्तो छ यहाँ चाहिँ, यहाँबाट पुरै भ्यू देखिन्छ। अट्याच बाथरुम छ।
गोबरै सानो भए पनि हुन्छ, सानो मिठो हुन्छ।
यहीँ राख्नु हो, यहीँ राख्नु मासु मासु नि के हो, यता हालिदिने र आफ्ना त्यही त्यही भएर आउँछ नि, यही हाल्दै हुन्छ मासु हालिदेऊ, हालिदिने र मासु
पारामा एकछिन डुल्यो। त्यही हाल्ने नि हुन्छ।
बाँकी हो है।
मिला मिला अब अहिले थपिदिन्छु नि नानी, म थपिदिन्छु त खायो भनेपछि त खाँदै म थपिदिन्छु।
ल जाउँ,
जिम्बु हो त्यो, छोड्नु।
यही घाममा बस्ने।
हामी चाहिँ आज चित्रेबाट तातो पानी जान लागेको। यो चाहिँ बाटो हो गाडी जाने। यतातिर घोरे पानी भयो, यतातिर चाहिँ तातो पानी। 7:30 बजे हामी चाहिँ तातो पानी आइपुग्यौँ। आधी गाडीमा, त्यही पनि आधी भन्नाले अलिकति आधी घन्टा जति गाडीमा हिँड्नै सकिएन, रात परिहाल्यो। अनि
कति राम्रो मौसम छ।
बाहिर यस्तो शीतल छ, भित्र जस्तो गर्मी है।
1200को हाइट छ।
यो चाहिँ काली गण्डकी, यो चाहिँ हाम्रो यहाँ तातो पानीको नेचुरल हट स्प्रिङ। हामी चाहिँ अहिले नुहाउन जान्ला बिहान बिहानै 7 बजीतिर। यस्तो छ यता फिमेलको उता मेलको। टिकट चाहिँ 50 रुपिज रहेछ नेपालीलाई चाहिँ। भन्दा अगाडि चाहिँ अलि पानी सानी खाएर नुहाउन पर्ने रहेछ, अलिक गाह्रो हुने रहेछ। हामी अलि धेरै
तर त्यसमा ब्यालेन्स
तर हाम्रो पानी
बेर पनि बस्यौँ, त्यही हो, अलि धेरै पानी खाएर फ्लुइडहरू खाएर नुहाउनु पर्ने रहेछ, त तातो भएर डिहाइड्रेट हुने रहेछ क्या।
अर्कोको बट्टामा अर्को मिठो रहेछ यसमा। के हो त्यो?
यस्तो
ए मेरो पनि यस्तै भएको छ के, मेरो पनि ठ्याक्कै यस्तै भएको छ।
जुत्ता लगाई लगाई होला होइन,
धेरै हिँडेर यस्तो भएको छ,
खुट्टा फोहोर हुन्छ।
तर केही दुख्दैन कि फेरि है, दुख्न चाहिँ दुख्दैन। ल सबजना नुहाएर आयो।
ए खनेको पछि अर्डर गर न।
अब हामी चाहिँ निस्किनु ब्याग स्याग बोकेर। अब हामी चाहिँ घाँसातिर लाग्नुला। यहाँबाट गाडीमा आउँछ अरे, गाडीमा जाने हो। ठुलो होटल रहेछ यहाँनिर त।
ल हामी हिँड्यौँ है तातो पानीबाट घाँसा।
अगाडि जाँदो रहेछ। अब पछि धेरै राम्रो।
थाहा भएन बज्यो।
9:30 बजेछ।
9:30 भयो। अनि गाडी चाहिँ यो चाहिँ रूपसे झरना। ए भगवान्, माथि पुगेछ नि त मान्छे त। यो तातो पानीदेखि घाँसा जाने बाटोमा पर्छ। Good morning from Ghasa. हामी आज घाँसाबाट हिँड्नको। हामी बसेको होटल चाहिँ यो हो। गजब छ, खाना चाहिँ मिठो छ, बस्ने ठाउँ पनि राम्रो छ। घाँसा बजारमै पर्छ यो चाहिँ।
यो हेर्न पाइँदैन।
हामी चाहिँ टुकुची आइपुग्यौँ। यो चाहिँ काली गण्डकी हो। हामी अहिले मुस्ताङमा छौँ।
पानी परिरहेछ कि म त बुझ्नै सक्दैन।
खोइ हावा चल्यो कि पानी पर्यो कि के हो के हो।
यस्तो आवाज आउँछ कहिले के हुन्छ।
हावाको पनि।
यो तिम्रो हो? लिसोमै छ। ल चियर्स।
ह्याप्पी।
चियर्स।
सरकोमा त पुग्दैन, तल राख्नुहुन्न नि चियर्स गरेर। गुलियो मिठो छ।
कस्तो रहेछ? त्यहाँ चाहिँ चमेलीको पोइ भन्ने मुभीको सुटिङ हुँदै रहेछ। ऊ त्यहाँ उतातिर सबै कलाकारहरू आइरहेको थियो। हामी चाहिँ यस्तो पानीमा हिँड्दैछौँ। कहाँ कुन ठाउँ अरे त्यो?
खन्ती बजार।
खन्ती पुग्दैछौँ अब। दुई दुईवटा ज्याकेट लगाएर।
अलि हिँडाइ मिलेन, राम्रोसँग हिँड न, क्याटवाक गर।
तिमी पनि गरिदियो क्याटवक। सर नि छन् यता, आउनु सर। यहाँ गाइड गर्नेवाला क्याटवक। यता छन् भ्लगरज्यू। पछि त देखो।
पुरै स्याउबारी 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 स्याउ।
खर्कतिर जाने यतैबाट हो। खर्क माथि माथि खर्कतिर।
यही बाटो के
भालु हो र यस्तो हुन्छ र भालु?
यस्तै त हुन्छ नि म्याम।
यस्तो के हो नि, बँदेल बँदेल जस्तो हो त।
कति कुकुर हो, अर्कै छ पो त।
होइन यार, कुकुर होइन।
ल है गाइज, हाम्रो फाइनल्ली रिनाजी र अजिताजीको फिल्ड भ्याइयो आज।
रिनाजीको त पहिल्यै भ्याइएको नि।
रिनाजीको चाहिँ पहिले भ्याइएको, अजिताजीको आज भ्याइयो।
अहिले अजिताजीको भ्याएको हेर न, स्माइल।
हेर्न हजुर,
मुक्तिनाथ जान्छौँ फाइनल्ली, भगवान्सँगै फिल्ड जानु भयो भनेर। अब टुकुचेबाट मुक्तिनाथ, त्यसपछि भोलि काठमाडौँ।
मेसी लाइफलाई सब्सक्राइब गरिदिनु, अनि अर्को के भन्छ अरे, लाइक गरिदिनु, कमेन्ट गरिदिनु।
कमेन्ट गरिदिनु, राम्रो राम्रो सजेसन दिनु। त्यही पनि आयो भने पार्ट 2 पनि हेर्नु होला। ल जय नेपाल, बाई बाई।